सम्पूर्णलाई नमस्कार। आज हामीहरू रविन्द्रनाथ टैगोरले लेख्नुभएको गितांजली भन्ने पुस्तक, जो नोबेल पुरस्कार विजेता पनि हो, त्यो पुस्तकमा भएका रचनाहरू चाहिँ हामी आज वाचन गर्न जाँदैछौँ। यसमा जम्मा जम्मी चाहिँ करिब करिब 157वटा चाहिँ रचनाहरू रहेका छन्। म प्रत्येक कविताहरू होइन, म चाहिँ वाचन गर्न चाहन्छु। पहिलो छ मेरो शिर आफ्नो चरण धुली। मेरो शिर आफ्नो चरण धुलीमा झुकाइदेऊ प्रभु, मेरा सबै अहङ्कार आँसुमा डुबाइदेऊ। आफ्नो झुटो महत्त्वको रक्षा गर्दै म आफ्नो लघुता मात्र देखाउँछु। आफ्नै परिधिमा घुम्दै घुम्दै प्रतिफल मर्दछु। प्रभु मेरा सबै अहङ्कार आँसुमा डुबाइदेऊ। म आफ्नो निजी कामबाट मात्रै आफूलाई प्रचारमा नल्याऊ। तिमी आफ्नो इच्छा मेरो जीवनका माध्यमबाट पुरा गर। म तिमीसँग चरम शान्तिको भिक्षा माग्दछु। मेरो प्राण तिम्रो परम कान्ति होस्। मलाई आड दिँदै मेरो हृदय कमलमा तिमी उभिरहौ। प्रभु मेरा सबै अहङ्कार आँसुमा डुबाइदेऊ। प्रभु मेरा सबै अहङ्कार आँसुमा डुबाइदेऊ। म धेरै वासनाहरू अन्तर्हटबाटै चाहन्छु। म धेरै वासनाहरू अन्तर्हटबाटै चाहन्छु। तिमीले यी वासनाबाट बचायौ। तिम्रो यस्तो निष्ठुर दया मेरो जीवनमा अति व्याप्त छ। तिमीले नमागी नै दिएका छौ। आकाश, प्रकाश, देह, मन र प्राण मलाई योग्य बनाइरहेका छौ। यस महादानका निम्ति उत्कट अभिलाषाको सङ्कटबाट बचाएर म कहिले बाटो भुलेको जस्तो, कहिले तिम्रै बाटो समाते जस्तो तिमीतिर लक्षित भएर हिँडिरहेछु। तर निठुरी तिमी मेरा आँखाबाट ओझेल हुन्छौ। यस रहस्यलाई पनि नबुझे यो तिम्रो दया रहेछ। तिमी तिरस्कृत गर्दछौ मलाई स्वीकृत गर्नकै लागि। तिमी आफूलाई योग्य बनाउँदैछौ मेरो जीवनलाई परिपूर्ण बनाएर, अधुरो आकांक्षाहरूको भुमरीबाट निस्किएर। तिमीले मेरो परिचय गरायौ कति कति अपरिचितसँग, कति परगृह निवास स्थान दिलायौ तिमीले। हे बन्धु, तिमी बनाइदिन्छौ टाढाकालाई नजिक अनि पराईलाई आत्मीय। म चिन्तित भए पुरानो घर छोडेर जाँदा के हुने हो नयाँ घरमा भन्ने आशंकाले, तर आफूले चाहिँ भुलेछु आखिर त्यस नयाँ घरमा पनि मेरा साथमा उही पुरानै परिचित तिमी नै हुन्छौ भनेर। हे बन्धु, तिमी त बनाइदिन्छौ टाढाकालाई नजिक अनि पराईलाई आफन्त। जीवन मृत्यु समस्त भूमण्डलमा जहाँ पनि तिमीले लैजानेछौ, आखिर जन्म जन्मान्तरदेखि सुपरिचित तिम्रै साथ पाइरहनेछौ। तिमीसँग परिचित भएपछि कोही पनि अपरिचित रहँदैन। कतै पनि जान निषेध छैन, कतै पनि भय छैन। तिमी सबै समान रूपले जागृत छौ। दर्शन पाइरहे तिम्रो सदा सर्वदा। हे बन्धु, तिमी टाढाकालाई नजिक र पराईलाई आत्मीय बनाउँछौ। विपत्तिबाट रक्षा गर, यो मेरो प्रार्थना होइन। म विपत्तिबाट नडराउँ। आफ्नै दुःखबाट व्यथित चित्तलाई सान्त्वना दिनका लागि भिक्षा माग्दिन। म दुःखहरूमाथि विजय प्राप्त गर्न सकूँ, कुनै सहायता प्राप्त नभए पनि मेरो साहस भङ्ग नहोस्। संसारबाट पनि हानि मात्र पाइयोस्, केवल वाञ्छना मात्र पाऊँ, तैपनि मेरो मनले त्यसबाट क्षति भएको नठानोस्। मलाई रक्षा गर, यो मेरो प्रार्थना होइन। ममा पौडिन सक्ने शक्ति भइरहोस्। मेरो भारी हलुङ्गो पारेर सान्त्वना नदेऊ, यो भारी बोकेरै हिँडिरहन पाऊँ। सुखका दिनहरूमा नतमस्तक म तिम्रो अनुहार राम्ररी चिन्न सकूँ, तर दुःखले भरिएका रातहरूमा जुन बेला सबैले मलाई ठगिरहन् त्यस बेला पनि म तिमीप्रति सशङ्कित हुन पाऊँ। हे जीवनका प्राण, मेरो अन्तर्हृदय विकसित गरिदेऊ, निर्मल बनाइदेऊ, सुन्दर पार, जागृत गराऊ, निर्भय एवं तत्पर बनाऊ, आलस्य र शङ्काबाट मुक्त पार। ए जीवनका प्राण, मेरो अनस्थल विकसित गरिदेऊ। मेरो अनस्थलले सबैसँग जोड्छ, मलाई बन्धुमुक्त बनाइदेऊ। मेरा सबै कार्यमा तिम्रो शान्तिमय छन्द भरियोस्। आफ्ना चरण कमल मेरो चित्त स्थिर गराऊ, मलाई आनन्दित तुल्याऊ, आनन्दित तुल्याऊ, आनन्दित तुल्याऊ। ए जीवनका प्राण, मेरो अनस्थल विकसित बनाऊ। तिम्रो निर्मल अमृत निर्झर पुलकित प्रकाशदेखि प्रेम प्राण गन्धदान झर्दैछ सम्पूर्ण देवलोकलाई आह्लादित पार्दै। टुटिसकेका छन् दिग्दिगान्तका सबै बन्धन। आनन्द मूर्त भएर जागेको छ सबै दिशाबाट। ओतप्रोत भएको छ मेरो जीवन अनि आनन्दको अमृतबाट। कल्याण रूपी रस सरोवरको स्पर्शले कमलको फूल जस्तै मेरा चेतना खुसीले प्रफुल्लित छ। त्यसैले सबै रस तिम्रै चरणमा चढाएको छु। नीरव आलोकका बन्धहीन उषाको उलायलीमा मेरो प्राण जागिसकेको छ, हटिसकेको छ आलस्यपूर्ण आँखाको आवरण। सधैँ तिमी नयाँ नयाँ रूप लिएर आऊ, मेरो प्राणमा, गन्धमा आऊ, रङमा आऊ, अनि तिमी आऊ शरीरमा रोमाञ्चित स्पर्श बनेर, हृदयमा आऊ अमृतमय खुसी बनेर, चिम्लिएका मेरा आँखामा आऊ, तिमी सधैँ नयाँ नयाँ रूपमा मेरो प्राणमा आऊ। आऊ हे निर्मल, हे उज्जवल, हे मनोहर, हे स्निग्ध, हे सुन्दर, हे प्रशान्त, तिमी आऊ। आऊ तिमी मेरो सुख दुःखमा, मेरो मर्ममा आऊ, मेरो नित्य नैमित्तिक कर्ममा आऊ। तिमी आऊ, तिमी सबै कर्मको समाप्तिमा आऊ, नयाँ स्वरूप लिएर मेरो प्राणमा। धानको खेतमा घाम छायाको आँखा मिचौली चलिरहेछ आज। निलो आकाशको सेतो बादलको नाउँ कसले हो खोलिदिएछ। मौरीले पनि आज मह पिउन बिर्सिएर प्रकाश किरणमा उडिरहेछन्। बौलाहा जस्तै भएर आज नदी किनारमा आएर चखेरा जोडी किन जोडिएका छन्? अहो, आज म घर फर्किन्न। आज म आकाश छोडेर बाहिरपट्टिको वैभव बटुल्नेछु। आज सागरको ज्वारमा फिज उठाएर वायु पनि मुक्त हाँसो हाँस्दैछ। आज बिना कारण नै म बाँसुरी बजाउँदै बजाउँदै समय बिताइदिनेछु। ज्वार आएको छ आनन्द सागरमा आज। सबैजना पतवार समातेर बस। पतवार चलाइरहँ चलाइरहँ नथाकिकन निरन्तर। जतिसुकै भए पनि भारी पार लगाउँ यस दुःखपूर्ण नाउलाई। हामी जानेछौँ लहरहरूसँगै पौडिँदै, जाओस् प्राण बरु जान्छ भने पनि। ज्वार आएको छ आनन्द सागरमा आज। के हो त्यो यसरी पुकार परबाट पुकार्ने? को हो त्यो अघि बढ्नलाई रोक्न खोज्ने? कसले गराइरहेछ यसरी भएको सम्झना? हामी पनि परिचित छौँ यस भयबाट। कुन चाहिँ श्रापले, कुन चाहिँ ग्रह दोषले मौन गराएको छ हामीलाई सुखको मरुभूमिमा? बलियो गरी समात पालाको डोरी अनि गाउँदै गाउँदै अगाडि बढ। ज्वार आएको छ आनन्द सागरमा आज। आऊ त, आऊ त तिम्रो सुनको थाली सजाउनेछु हे आमा। आज त तिम्रो सुनको थाली सजाउनेछु हे आमा। आफ्नो दुःखको आँसुका धाराले आज म तिम्रो गला मुक्तिमालाको सजाउनेछु। तिम्रो चरणमा सूर्यचन्द्र जडित माला छ। तिम्रो वक्षस्थलमा मेरा आँसुका अलङ्कार सुशोभित हुनेछन्। तिम्रो सम्पदा हो धन धान्य समृद्धि। तिमीले नै भन त त्यसलाई के गर्नु मैले? मलाई दिने भए पनि देऊ, लिने भए पनि ल्याऊ। मेरा आफ्नै घरको धन हो दुःख। साँचो धनका रत्न पारखी छौ तिमी। आफ्नो दुखी भए सुखी भएर मेरो दुःख किन्न सक्छौ तिमी। त्यसैले त घमण्डले मेरा खुट्टा भुइँमा छैनन्। काँसको गुच्छा तयार गरेको छु मैले, सेफालीको माला उनेको छु मैले, नयाँ धानको मञ्जरीबाट पूजा थाली सजाएको छु मैले। हे शरद सुन्दरी तिमी बसेर आऊ, आफ्नो शुभ मेघको रात रथमा, निर्मल निलो पथमा आऊ, स्वच्छ श्यामल प्रकाशले चम्किएको वन पर्वतको बाटो आऊ, शीतल शिशिरबाट जडित शीतल भिजेको कमलको मुकुट लगाएर आऊ। प्रभावित गङ्गाजीको तटमा बाक्लो एकान्त कुञ्जमा बिछ्याएको छु मैले मालतीका फुलहरूको आसन। तिम्रो चरण तलमा पखेटा ओछ्याइदिन घुमिरहेका छन् राजहंसहरू। आफ्नो स्वर्ण वीणाका तारमा मृदु मधुर झङ्कार छोडिदेऊ। झङ्कार गुन्जनले क्षणभरमा नै हाँसोपूर्ण सुरताललाई आँसुका थोपामा बदल्नेछ। आफ्नो अलकिनारबाट बेला बेला झर्ने परसमणिलाई करुणामय हातबाट मेरो मनमा स्पर्श गरिदेऊ। स्वर्णिमय बन्नेछन् मेरा सबै मनोभावहरू, प्रकाशमान हुनेछ सबै अन्धकार हटेर। आज निर्मल सेतो पालामा मन्द मन्द हावा ठोकिँदैछ। नाउ यसरी तैरेको मैले यसअघि देखेको थिएन कहिल्यै, हो देखेको थिएन कहिल्यै। थाहा छैन यस नाउले कुन सागर पार गर्ने हो, कुन चाहिँ टाढाको सम्पत्ति बटुलेर ल्याउँछ यस नाउले, थाहा छैन मलाई केही पनि। मन चाहिन्छ लुटिन, सबै इच्छा सबै प्राप्ति यतैको किनारमा छोड्न चाहन्छ। पछाडिपट्टि झरझर पानी झरिरहेछ, मेघले गडगडाएर बोलाइरहेछ। छरिएका बादलका बीचबाट राता किरान निस्किएर मुखमा परेको छ। हे कर्णधार, को हौ तिमी? कसको हाँसो र रोदनको सम्पत्ति हौ? मेरो मन भ्रमित भएर गडबडाएको छ। कतै तिमीले कुन सुरमा आफ्नो यन्त्र बाँध्छौ कि कुन चाहिँ मन्त्र गाउनेछौ तिमी? मेरो आँखा छल्दै तिमी आयौ, अघाउन्जेल मैले तिमीलाई हेरे। द्वार श्रृङ्गार छेउछेउमा भरिभराउ फुलहरू, तुषारोले भिजेका घाँसमा अरुण चरण राख्दै मेरा आँखा छल्दै तिमी आयौ। वनभरि प्रकाश छायाको आँचल फैलिएको छ। तिम्रो मुखतिर हेरी हेरिकन यी वनकुसुमहरू थाहा छैन मनमनै के कस्ता कुराकानी गर्छन्। यिनीहरू तिमीलाई वरण गर्छन्। हटाऊ आफ्नो मुखको आवरण, यो पातलो बादलको घुम्टो आफ्नो हातले हटाऊ। वन देवीको द्वारमा गम्भीर शङ्खध्वनि सुनिँदैछ। आकाश वीणाको तारमा तिम्रो स्वागत गान गुन्जिँदैछ। कहाँ बज्दैछ सुनको नुपुर? हुन सक्छ मेरो हृदयमा बजेको हो। सबै चिन्तनमा, सबै खाले कर्ममा पत्थर पनि पगाल्दै अमृत वर्षाउँदै मेरा आँखा छल्न तिमी आयौ।
हे माता दया स्निग्ध
तिम्रा चरण मैले प्रभातकालीन अरुण किरणमा देखे। मृत्युञ्जयी तिम्रो वाणी नीरव आकाशमा मौन उड्छ। तिम्रो वन्दना गर्दछु सम्पूर्ण भुवनमा, जीवनका सम्पूर्ण कार्यमा तिम्रै स्तुति गर्दछु। पवित्र भक्तिभावले तिम्रो पूजा आरतीमा मैले आज आफ्नो तन मन धन अर्पित गरेको छु। हे जननी, तिम्रो दयार्द्र चरण प्रभावित किरणमा मैले देखेँ।
जगतैभरि
भरि यो उदार स्वर आनन्द गीत गुन्जिरहेछ। मेरो हृदय तलमा यो गीत कहिले गहन निनाद बनेर उर्लिने हो? वायु, जल, आकाश, प्रकाशहरूलाई कहिले पूर्ण प्रेम गर्न सकुला? कहिले यी विभिन्न साजसज्जाबाट मेरो हृदय सभा सजिने हो? आँखा खोल्ने बित्तिकै मेरो प्राण कसरी आनन्दसँग पुलकित हुने हो? कहिले म जुनसुकै बाटोमा निस्किँदा पनि सन्तुष्ट पार्न सकुला सबैलाई? तिमी छौ यो कुरा मेरो जीवनमा कहिले सजिलैसँग सत्य हुन सक्ला? मेरा सबै क्रियाकलापमा कहिले तिमी स्वयं स्वतः ध्वनित भएर उठौला? बादलमाथि बादल फैलिएको छ, चारैतिर अन्धकारले घेरेको छ। यस्तो समयमा मलाई आफ्नो द्वार छेउमा किन एक्लै बस्न लगाएको? अनेक कामले फुर्सद नभएका समयमा धेरै मानिसहरूको बीचमा म बसेको हुन्छु। आज त मलाई केवल तिम्रै मात्र भरोसा छ। यस्तो बेला किन बसालेको एक्लै मलाई तिम्रो ढोकाको छेउमा? तिमीले आज पनि मलाई दर्शन दिएनौ भने, मेरो उपेक्षा गरेनौ भने यो वर्तमान यामको समय कसरी बित्ला? टाढा टाढासम्म निर्मेष दृष्टि फैलाएर उदास उदास म बसिरहेको छु। मेरो मन हावा हावासँगै व्याकुल बनेर हाहाकार गर्दै भट्किरहेको छ। यस्तो बेला मलाई आफ्नो द्वारमा एक्लै किन बसालेको?
प्रकाश खोइ कहाँ?
कहाँ छ प्रकाश? विरहको अग्निले त्यसलाई झसल्काइदेऊ। बत्ती पनि छैन, बत्तीको उज्यालो पनि छैन। भाग्यमा यस्तै लेखिएको थियो। यो भन्दा त मृत्यु नै राम्रो। वेदनाकी दूतीले गाइरहेकी छ, हे प्राण, तिम्रा निम्ति भगवान बिउजिएका छन्। उनले रातिको गहन अन्धकारमा अभिसारको निम्ति तिमीलाई बोलाइरहेका छन्। तिमीलाई दुःख दिएर उनले त प्रेमको मान गरेका हुन्। भगवान स्वयं तिम्रा लागि बिउजिरहेका छन्। आकाशको प्राण बादलले भरिएको छ। वर्षाको पानी झमझम परिरहेको छ। निभेका बत्तीलाई विरहको आगोले बाल। यस डरलाग्दो रातमा एक्लै म कसका लागि आतुर भएको हुँ? वर्षाका पानी झमझम परिरहेको छ। बिजुली चम्केर एकछिन उज्यालो पार्छ। यसले मेरा आँखा झन अँध्यारो छाउँछ। थाहा छैन कता हो कता टाढा। गम्भीर स्वरमा यो गीत पथ उठेको छ, खिचिरहेको छ सम्पूर्ण मेरो आत्मालाई। प्रकाश कहाँ छ? खोइ कहाँ छ प्रकाश? अब विरह अग्निबाट दीप प्रज्वलित पार। हे ए प्रेमी, दीप प्रज्वलित गर। मेघ गर्जिरहेकै हावा सुई सुई गर्दै चलिरहेको छ। अब सकिँदैन कतै पनि जान। गहिरो रात कसरी लाउने पत्थर जस्तै कालो छ। यस्तो गहन अन्धकारमा आफ्नो प्राण दिएर पनि दीप प्रज्वलित गर। आफ्नो दियो विरहकै आगोले भए पनि राम्ररी प्रज्वलित गराऊ। साउनी बादलको गहिरो छाया जस्तै, चुपचाप मौन रात जस्तै सबैको आँखा छलेर बिस्तारै आयौ तिमी। बिहानीको आँखा ढाकिए। वायुले बेकारमा नै बोलाइरहेछ कसैलाई। सधैँ खुला रहने निलो आकाशलाई बाक्लो कुहिरोले ढाकिदिएको छ। वनभूमि गुन्जनरहित अर्थात् निशब्द छ। बन्द छन् सबै घरका ढोकाहरू आज। निर्जनको पथको एक्लो पथिक तिमी को हौ? ए एक्लो साथी प्रियतम, मेरो ढोका खुला छ। स्वप्न जस्तै मेरो अघिल्तिरबाट यसरी मलाई धोका दिएर नजाऊ। बाक्लो भएको छ आषाढको सन्ध्या, दिन ढल्किसकेको छ। निरन्तर बर्खाको पानी झमझम बर्सिरहेछ। एकान्त कोठाको एउटा कुनामा बसेर आफैलाई पनि थाहा छैन म आफै के सोच्दैछु। पानीका थोपा थोपाले भिजेको हावा जुहीको जङ्गलमा थाहा छैन कस्तो सन्देश दिन गइरहेछ। आज मेरो हृदयमा तरङ्गलहरू उठिरहेको छ, तर मैले कतै पनि किनार देखेको छैन। जलकणले भिजेका फुलहरूको सुगन्धले मेरो प्राणलाई मथेको छ। अँध्यारो रातको सबै रिक्त प्रहरहरूलाई कुन स्वरले भर्न सकुला? मेरो के गल्ती भयो कुन्नी? यसरी सबै बिर्सेर आकुल भएको छु। बन्धन मुक्त वर्षाको पानी झमझम परिरहेछ, झमझम परिरहेछ। हे मेरा प्राण, हे सखा, हे बन्धु, बर्सातको झरी झमझम भएको यस अँध्यारो रातमा अभिसार आकाश निराश निराश रोइरहेछ। मेरो आँखामा निद्रा छैन। हे प्रियतम, ढोका खोलेर म तिम्रो बाटो हेरिरहेको छु। बाहिर केही पनि देखिँदैन। तिम्रो बाटो कता कता छ यसरी सोचेर पर्खिरहेछु। कतै टाढाको नदी किनारमा, कुनै बाक्लो जङ्गलको छेउमा अथवा कुनै गहिरो अन्धकारमा तिमी पार तर्न खोज्दैछौ। हे मेरा प्राण, हे सखा, हे बन्धु।
म जान्दछु, अनादिकालबाटै थाहा छैन जीवन प्रवाहमा मलाई एक्लै छाडेर तिमी कतै गएका छौ। हे प्रिय, तिमीले घरमा र पथमा मेरा लागि अनन्त आनन्द छोडेर गएका छौ। कतिपल्ट त तिमीले बादलमा लुकेर मन्द मुस्कान छरेका थियौ। अरुण किरणमा मैले तिम्रा चरण स्पर्श गरेथेँ। मैले आफ्ना ललाटमा तिम्रो कर स्पर्श आनन्द पाएको थिएँ। लोक लोकमा काल कालकामा नयाँ नयाँ स्वरूपमा तिमी अरूपको रूपलाई पनि मैले आफ्नो आँखामा बटुलेको छु। आज पनि तिमीसँग व्यतीत गरेका युग युगान्तरका हजारौँ हजार सुख दुःखका स्मृतिहरू, प्रेम र सङ्गीतहरू मेरो प्राणमा अमिट र अटल भएर बसिरहेका छन्। एक गुनी तिमी किन गाउँछौ? म अवाक भएर सुनिरहन्छु, सुनिरहन्छु। तिम्रो स्वर लहरी संसारभरि छाएको छ। तिम्रो स्वर लहरी आकाशभरि फैलिएको छ। भिर पाखा सबैतिर छोड्दै तिम्रो स्वर लहरी बेगोमन्त गङ्गा बनेर बगिरहेको छ। म चाहन्छु तिनै स्वरसँगै आफू पनि गाउँ, तर तिमी गलामा ती स्वरहरू कसरी पाउनु? भन्न चाहन्छु तर भन्न सक्दिनँ। थाकेर मेरो प्राण रुन थाल्छ। मेरा चारैतिर स्वरहरूको जालो बुनेर तिमीले मलाई कुन जालमा पारेका छौ? यसरी आड लागेर तिमी लुक्न सक्दैनौ। अब म तिमीलाई मेरो हृदयभित्र लुकेर बस। तिमीलाई कसैले देख्ने छैनन्, बोलाउने छैनन्, कसैले पनि तिमी कहाँ छौ भनेर पत्तो पाउने छैनन्। म देश विदेश सबैतिर घुमिसके, विश्वभरि नै तिम्रो लुकामारी चलिरहेको छ। अबदेखि तिमी मेरो हृदयको एउटा कुनामा बसिराख, मलाई छोडेर कतै नजाऊ। अब कतै पनि नलुक। मेरो हृदय कठोर छ, तिम्रो कोमल चरणका निम्त त्यसै कारण अयोग्य छ भन्ने कुरा मलाई थाहा छ। तर हे मित्र मेरो, जब तिम्रो स्पर्श मेरो हृदयमा हुन्छ, के त्यति बेला मेरो प्राण पग्लिएर कोमल हुँदैन? हुन सक्छ, मेरो त्यति ठुलो साधना छैन। तर जब म तिम्रो कृपाले जल वर्षा हुन्छ अनि त्यस बेला एकैछिनमा मेरो हृदय वाटिका लहलहलाएर फुल्दैन र एकैछिनमा वृक्षहरूमा फल लाग्दैन र अब त तिमीले यसरी लुकिरहन मिल्दैन। हे प्रभु, अब पनि जीवनमा तिमीलाई देख्न नपाए यो कुरा मेरो मनमा काँडो भएर रोपिनेछ अनि लागिरहनेछ। तिमीलाई पाउन सकिन भनेर यो कुरा कहिल्यै नबिर्स्यौ। तिमीलाई पाउन नसकेको वेदनाले सुतेका बेला सपनामा पनि बेचैन बनाइरहेको छ। यस विश्व बजारमा कति दिन बिताउन सक्छु म? मेरा हातहरू धन धान्यले कतिपल्ट भरिउन्, तर यसबाट मलाई के फाइदा, के मिल्छ र? यस कुराले मेरो मन घोचिरहोस् नै। तिमीलाई देख्न सकिन, तिमीलाई भेट्न सकिन। थाकेर जुन बेला म बाटोको छेउमा बस्छु अथवा विश्राम गर्न ओछ्यान मिलाउँदै गरौँ, त्यति बेला पनि म तिमीलाई बिर्सिन नपाऊँ। अहिले त बाटो पार गर्न नै बाँकी नै छ, तर यो कुरा मनमा बसिरहोस्, तिमीलाई मैले भेट्न सकिनँ भनेर। मेरो घरमा जतिसुकै हाँसो र खुसी होस्, जतिसुकै बाँसुरी बजोस्, जतिसुकै सजावटले घर जगमगाओस्, तर तिमी आएनौ भने यो कुरा मनबाट ननिक्लियोस्। कहिल्यै बिर्सने छैन यो पीडा वेदना सुतेको बेला अथवा सपनामा पनि भइरहोस्। कण कणमा व्याप्त तिम्रो विरह निरन्तर म देखिरहेको छु। वन, पर्वत, आकाश, सागर जहाँ पनि तिमी सुशोभित भएका छौ विभिन्न रूपमा। यसरी विरही रातमा निशब्द ताराहरू अलपक दृष्टिमा साउन भदौको जल वर्षामा हल्लिएका पातहरूको गीत बनेर तिमी व्यक्त भइरहेका छौ। आज घर घरमा भरिएको वेदनामा यही उत्कट विरह तिम्रो वासना सुख दुःखका विभिन्न स्वरूपमा फैलिएको छ। सम्पूर्ण जीवनलाई उदास बनाएर मेरो गीतका स्वरहरूमा मेरो हृदयमा तिमी पग्लिएर बगेका छौ। ए साथी, दिन बित्यो, धरतीमा छाया आइसक्यो। अब आफ्नो गाग्री भर्न घाटतिर जाऊ। जलधाराको कलकल स्वरले सन्ध्याकालीन आकाशमा आकुलता फैलिँदैछ। उही स्वरले मलाई बोलाइरहेछ, आफ्नो गाग्री भर्न घाटमा आऊ। यस एकान्तमा बाटोमा आज कोही पनि छैन। हावा चञ्चल छ, प्रेमको नदी तरङ्गित छ। म फर्केर आउँ कि नआउँ केही थाहा छैन। को थाहा, के थाहा, कोसँग मेरो भेट हुने हो। घाटमा भएको त्यस सानो नाउमा बसेर कुनै अपरिचितले बाँसुरी बजाइरहेछ अनि आफ्नो गाग्री भर्न घाटमा जाऊ। आज बाक्लो बादलबाट पानी झमझम परिरहेको छ। आकाश चिर्दै जलधारा निर्वाध बर्सिरहेछ, थामिएको छैन। सालको जङ्गलबाट गर्जिँदै बादलको लहरहरूले पानी बर्साइरहेछन्। मैदानतिर पानीका लहरहरू छताछुल्ल बगिरहेछन्। आज यसरी बादलको केशराजी फिजाएर को नाचिरहेछ? मेरो मन आज फेरि झरीसँगै उड्दैछ, बादलसँगै झुकिरहेछ।
अन्तस्करणमा आज यसरी कस्तो कोलाहल मच्चिएछ। ढोकाका साङ्लाहरू टुटिसकेका छन्। यी साउने बादलमा उन्माद भरिएको छ। आज घरमा बाहिर को जान्छ र? प्रभु, तिम्रो प्रतीक्षामा मेरा आँखा जागै थिए, तिम्रो दर्शन हुन सकेन, तर तिम्रो बाटो हेरिरहेको छु। यसरी बाटो हेरिरहनु पनि मलाई प्यारो लाग्छ। यसरी बाटो हेरिरहनु पनि मलाई प्यारो लाग्छ। ढोका बाहिर धुलोमा बसेको तिमी मेरो भिखारी मन तिम्रो करुणा माग्दैछ। तिम्रो कृपा प्राप्त हुन सकेन, त्यसैले मेरो काममा तृप्त भएन। यो अतृप्ति पनि मलाई प्यारो लाग्छ। यस सांसारिक राजमार्गमा कति सुख र कर्मशील पथिकहरू तिम्रो सामु ओहोरदोहोर गरे होलान्। मेरो कोही पनि मेरो साथी बनेनन्। मलाई तिमीसँग मात्रै भेट्ने आकाङ्क्षा छ। यो आकाङ्क्षा पनि मलाई प्यारो लाग्छ। चारैतिर अमृतमय सस्यामशाला पृथ्वी अनुरागबाट आकुल छ। तिमीसँग भेट भएन भने खालि व्यथा र वेदना मात्र मेरो भागमा पर्यो। यही व्यथा नै मलाई प्यारो लाग्छ।
यद्यपि मेरा चारैतिर धनजनको
धनजनको जाल फिजाएको छ, तर पनि मेरो मन तिमीलाई नै चाहन्छ। यो तिमीलाई पनि थाहा छ। तिमी मेरो अन्तःकरणमा निवासी हुनाले मेरा मनका रहस्यहरू मैले भन्दा पनि तिमीलाई बढी थाहा छ। मेरा सुखमा भए पनि दुःखमा भए पनि सबै कुरा बिर्सदा पनि मेरो मन तिमीलाई नै खोजिरहन्छ, रोजिरहन्छ। यो तिमीलाई थाहा छ। म अहङ्कार छोड्न सक्दिनँ। अहङ्कारलाई आफ्नै टाउकोमा बोकेर यो संसारमा भट्किरहेछु, भुलिरहेछु। त्यसलाई छोड्न सकेको भए सबै कुरा पाउने थिएँ, तर यी सबै कुरा पाए पनि म तिमीलाई मात्र चाहन्छु। यो पनि तिमीलाई थाहा छ। मसँग जे जति कुरा छ त्यो सबै तिमी कहिले लिन्छौ? मै सबै कुरा त्याग्न नसके भने मात्र म तिमीसँग मिल्न भेट्न सक्नेछु। मेरो मन तिमीलाई मात्र चाहन्छ, यो कुरा तिमीलाई नै थाहा छ। सम्पूर्णलाई नमस्कार। अब आउने मङ्गलबारको हामीले अडियो बुकमा चाहिँ हामीले रविन्द्रनाथ टैगोरले लेख्नुभएको नोबेल शान्ति पुरस्कार विजेता पुस्तक गितांजलीको चाहिँ हामीले अमृतमय कविताहरू चाहिँ वाचन गरेर लिएर आउँदैछौँ। कृपया धैर्य धारण गर्नुहोला र हाम्रो अडियो बुक नेपाललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। Thank you everyone, thank you. सम्पूर्णलाई नमस्कार। अब आउने मङ्गलबारको अडियो बुकमा हामीले नोबेल शान्ति पुरस्कार विजेता पुस्तक गितांजलीको अमृतमय कविताहरू चाहिँ हामी वाचन गर्न जाँदैछौँ र कृपया ती कुराहरू सुन्नका लागि हामीलाई हाम्रो अडियो बुक नेपाललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। Thank you everyone.